नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। मुलुक प्रदेश र प्रतिनिधि सभा चुनावमा होमिसकेको छ र चुनावको तयारी सँगसँगै प्रचार प्रसारको क्रमले तीव्रता पाएको छ। दुई दुई पटक भएको संविधान सभा चुनाव र त्यही ऐतिहासिक संविधान सभाले जारी गरेको संविधान कार्यान्वयनका लागि यो चुनाव महत्त्वपूर्ण प्रक्रिया हो। संविधान अनुसार आगामी माघ 7 भित्र प्रदेश र प्रतिनिधि सभा चुनावबाट जनप्रतिनिधि चुनिसक्नुपर्ने अवस्था छ र चुनाव गर्न नसके संविधानको औचित्यमाथि प्रश्न उठाउनेहरूले थप चलखेलको अवसर पाउनेछन्। त्यसैले दल तथा तिनका नेताले भनिरहेका छन्, यो चुनाव लोकतन्त्र र संविधानका सन्दर्भमा सञ्जीवनी बुटी जस्तै हो। यसले परिवर्तनलाई संस्थागत गर्नेछ र लोकतन्त्रलाई तल्लो तहसम्म पुर्याउनेछ। यस्तो महत्त्वपूर्ण चुनावका लागि प्रदेश प्रदेशमा उम्मेद्वारहरू कसरी अघि बढिरहेका छन् त? आजको विशेषमा हामी प्रदेश नम्बर 1 को चुनावी समीकरण केलाउँदैछौँ। हिमाली र पहाडी जिल्लामा हुने पहिलो चरणको चुनावका लागि राजनीतिक दलहरू मत माग्न व्यस्त भइरहँदा चुनावी अड्कलबाजी पनि सुरु भएको छ। प्रदेश नम्बर 1 मा हुने पहिलो चरणको चुनावमा ताप्लेजुङ, भोजपुर र सङ्खुवासभाको चुनावी सरगर्मी अरूको भन्दा बढी नै भएको छ। यहाँ केन्द्रीय नेताहरूको उम्मेदवारी परेको छ। ताप्लेजुङमा एमालेका सचिव योगेश भट्टराई, भोजपुरमा एमालेका नेता शेरधन राई, ओखलढुङ्गामा कंग्रेसका नेता रामहरि खतिवडा र एमालेका नेता एगेरा सुनवारको राजनीतिक परीक्षा हुँदैछ। यो बाहेक सङ्खुवासभामा एमाले नेता राजेन्द्र गौतम र मन्त्री दीपक खड्का प्रतिस्पर्धामा छन्। पाँच थरमा कंग्रेसका प्रभावशाली नेता भीष्मराज आङदम्बे चुनावी मैदानमा छन्। केन्द्रीय नेताहरू नै उम्मेद्वार बनेका कारण यी जिल्लामा चुनावी प्रचार समेत तीव्र भएको छ। प्रदेश नम्बर 1 मा रहेका 138 स्थानीय तहमध्ये नेकपा एमाले 69 स्थानमा प्रमुख पद जितेको छ भने कंग्रेस 51 स्थानीय तहमा विजयी भएको इतिहास छ। गठबन्धनमा रहेको माओवादीले 9 स्थानीय तहको प्रमुख पद जितेको छ। प्रदेश नम्बर 1 मा संघीय समाजवादी फोरमले 2 स्थानीय तह अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले 3 र लोकतान्त्रिक फोरमले 3 स्थानीय तहमा आफ्ना आफ्ना उम्मेद्वारलाई जिताएको नजिर छ। मंसिर 10 गते पहिलो चरणमा हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत 32 जिल्लामध्ये प्रदेश नम्बर 1 का 7 जिल्लामा चुनाव हुँदैछ। ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङमा पहिलो चरणमा चुनाव हुनेछ भने बाँकी जिल्लामा दोस्रो चरणमा चुनाव हुने तालिका छ। दुवै चरणको चुनावका लागि उम्मेदवारी मनोनयन दर्तापछि उम्मेद्वारहरू अहिले चुनाव प्रचार प्रसारमा केन्द्रित छन्। एक नम्बर प्रदेशका केही जिल्ला यस्ता छन् जहाँको मत परिणामले मुलुकको केन्द्रीय राजनीतिमा प्रभाव जमाएका नेतालाई धक्का दिन सक्छ। गएको असारमा सम्पन्न स्थानीय तहको चुनावमा दलहरूले पाएको मतको आधारमा विश्लेषण गर्ने हो भने यो चुनावमा पूर्वी नेपालका अधिकांश जिल्लामा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारकै बीचमा प्रतिस्पर्धा हुँदैछ। पहिलो चरण अन्तर्गत ताप्लेजुङमा प्रतिनिधि सभा सदस्यका लागि वाम गठबन्धनबाट नेकपा एमालेका नेता योगेश भट्टराई र कंग्रेसका तर्फबाट केशव दाहाल प्रतिस्पर्धामा छन्। यहाँ स्थानीय तहको निर्वाचनमा वाम गठबन्धनको 24,917 र कंग्रेसको 19,572 मत आएको देखिन्छ। ताप्लेजुङमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको 1200 मत रहेको छ। अरू दलको अवस्था भने उल्लेख्य छैन। यो आधारमा यहाँ वाम गठबन्धनको चुनौती सामना गर्न कंग्रेसलाई हम्मे हम्मे पर्ने देखिन्छ। प्रतिनिधि सभा निर्वाचनका लागि एक क्षेत्र रहेको ताप्लेजुङमा 78,411 मतदाता छन्। पहिलो चरणमा चुनाव हुन लागेको पाँचथरमा पनि लोकतान्त्रिक गठबन्धनलाई त्यति सजिलो देखिएको छैन। यहाँ वाम गठबन्धनबाट नेकपा एमालेका नेता बसन्त नेम्वाङ र कंग्रेसका तर्फबाट भीष्मराज आङदम्बे चुनावी प्रतिस्पर्धामा छन्। स्थानीय तहको निर्वाचनमा यहाँ वाम गठबन्धनले 40,418 र नेपाली कंग्रेसले 27,776 मत पाएको देखिन्छ। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको 1500 र संघीय समाजवादी फोरमको 1100 हाराहारीमा मत रहेको छ। अरू दलको उपस्थिति अत्यन्तै कमजोर छ। स्थानीय तहमा खसेको मत अनुसार यहाँ वाम गठबन्धनमा आबद्ध दलको 12,642 मत बढी देखिन्छ। प्रतिनिधि सभा निर्वाचनका लागि यहाँ एक क्षेत्र रहेको छ र पाँच थरमा 1,25,222 मतदाता छन्। सङ्खुवा सभामा पनि पहिलो चरणमा चुनाव हुँदैछ।
प्रतिनिधि सभा निर्वाचनका लागि एक निर्वाचन क्षेत्र रहेको प्रदेश नम्बर 1 को पूर्वी पहाडी जिल्ला सङ्खुवासभामा 1,05,061 जना मतदाता छन्। यहाँ माओवादी केन्द्र र नेकपा एमालेको वाम गठबन्धनबाट नेकपा एमालेका राजेन्द्र गौतम र कंग्रेसका तर्फबाट दीपक खड्का चुनावी मैदानमा छन्। खड्का पूर्व राज्य मन्त्री हुन्। गएको स्थानीय तहको चुनावमा सङ्खुवासभामा वाम गठबन्धनले 33,624 मत पाएको देखिन्छ। कंग्रेसले 27,461 मत ल्याएको छ। राप्रपाको 1,000 मत छ भने अरू दलको उपस्थिति शून्य प्राय छ। सङ्खुवासभामा पनि वाम गठबन्धनलाई हराउन लोकतान्त्रिक गठबन्धनलाई निकै मुस्किल पर्ने अनुमान गरिराखिएको छ। भोजपुरमा पनि पहिलो चरणमै चुनाव हुँदैछ। प्रतिनिधि सभा निर्वाचनका लागि वाम गठबन्धनबाट माओवादीका नेता सुदन किराँती र कंग्रेसका तर्फबाट उमेशजङ रायमाझी चुनावी प्रतिस्पर्धामा छन्। स्थानीय तहको चुनावमा भोजपुरमा वाम गठबन्धनले 38,454 मत पाएको थियो भने कंग्रेसले 20,561 मत ल्याएको थियो। निर्वाचन आयोगको तथ्याङ्क अनुसार भोजपुरमा 1,13,896 मतदाता छन्। सोलुखुम्बुमा वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका हेमकुमार राई र कंग्रेसबाट बलबहादुर केसीका बीचमा प्रतिस्पर्धा हुँदैछ। पछिल्लो स्थानीय तह चुनावमा वाम दलले 21,699 मत पाएको देखिन्छ भने कंग्रेसका तर्फबाट 12,718 मत मात्रै आएको देखिन्छ। सोलुखुम्बुमा पनि वाम गठबन्धन यस आधारमा बलियो छ र लोकतान्त्रिक गठबन्धनलाई चुनाव जित्न निकै मुस्किल देखिन्छ। प्रतिनिधि सभाका लागि एकमात्र चुनाव क्षेत्र रहेको सोलुखुम्बुमा 69,422 मतदाताले मताधिकार प्रयोग गर्दैछन्। ओखलढुङ्गामा पनि मङ्सिर 10 गते नै चुनाव हुँदैछ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा जिल्लामा दुई गठबन्धनका बीचमा नै प्रतिस्पर्धा हुनेछ। निर्वाचनका लागि वाम गठबन्धनबाट नेकपा एमालेका यज्ञराज सुनार र कंग्रेसका तर्फबाट रामहरि खतिवड़ाका बीचमा प्रतिस्पर्धा हुँदैछ। स्थानीय तहको चुनावमा ओखलढुङ्गामा पहिलो भएको नेपाली कंग्रेसले 26,104 मत प्राप्त गरेको थियो। दोस्रो स्थानमा रहेको नेकपा एमाले 23,788 मत प्राप्त गरेको देखिन्छ। तेस्रो स्थानमा खुम्चेको माओवादीको 9,678 मत ल्याएको पाइन्छ। ओखलढुङ्गामा अन्य तीन दल राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम र नयाँ शक्तिले 500 मत पनि कटाएका छैनन्। 2070 सालको संविधान सभाको चुनावमा दुईवटा निर्वाचन क्षेत्र हुँदा कंग्रेस र एमाले एक एक ठाउँबाट चुनाव जितेको ओखलढुङ्गामा संविधान अनुसार 240 निर्वाचन क्षेत्र घटेर 165 कायम गर्दा एकमात्र निर्वाचन क्षेत्र कायम भएको छ। दोस्रो संविधान सभाको चुनावमा ओखलढुङ्गा क्षेत्र नम्बर 1बाट विजय सुनुवार र 2बाट विजय खतिवड़ा बीचको प्रतिस्पर्धा यसपटक रोचक हुने अनुमान छ। ओखलढुङ्गामा 1,02,263 मतदाता छन्। खोटाङ प्रतिनिधि सभा निर्वाचनका लागि एक निर्वाचन क्षेत्र रहेको जिल्ला हो। पहिलो चरणमा यहाँ चुनाव हुँदैछ। मङ्सिर 10 गते हुने चुनावमा 1,25,178 मतदाताले मताधिकार प्रयोग गर्दैछन्। यहाँ वाम गठबन्धनका तर्फबाट नेकपा एमालेका नेता विशाल भट्टराई र कंग्रेसका तर्फबाट सरस्वती बजीमाईका बीचमा प्रतिस्पर्धा हुँदैछ। खोटाङमा गएको स्थानीय तहको चुनावमा वाम दलले 33,531 मत पाएका थिए। त्यस्तै कंग्रेसले 26,105 मत पाएको देखिन्छ। खोटाङमा अरू दलको अवस्था अत्यन्तै नाजुक छ। पछिल्लो चुनावमा उनीहरूले 500 मत कटाउन सकेका छैनन्। पहिलो चरण अन्तर्गत प्रदेश नम्बर 1 का 6 जिल्लामा हुने चुनावमा हरेक जिल्लामा कंग्रेस र वाम गठबन्धनका बीचमा प्रतिस्पर्धा हुने यो तथ्याङ्कले स्पष्ट पारेको छ। वाम गठबन्धनमा आन्तरिक धोखाधडी नहुने हो भने स्थानीय तहको चुनावको मत र सांगठनिक संरचनाले गठबन्धन प्रदेश नम्बर 1 का अधिकांश स्थानमा अगाडि देखिएको छ।
प्रदेश नम्बर 1 कै अन्य 7 जिल्ला धनकुटा, तेह्रथुम, इलाम, झापा, मोरङ, सुनसरी र उदयपुरमा दोस्रो चरणमा मङ्सिर 21 गते चुनाव हुनेछ।
दोस्रो चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा प्रदेश नम्बर 1 मा हेभीवेट नेताहरूको पनि चुनावी परीक्षा हुनेछ। एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ, कंग्रेसका नेताहरू विजयकुमार गच्छेदार, शेखर कोइराला, महेश आचार्य, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्देन जस्ता थुप्रै नेता दोस्रो चरणको चुनावी प्रचारमा होमिसकेका छन्। समग्रमा एक नम्बर प्रदेशमै दोस्रो चरणको चुनावी सरगर्मी चाहिँ के छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आजको कार्यक्रममा हामी प्रदेश नम्बर 1 को चुनावी समीकरण र भर्खरै सकिएको स्थानीय तह चुनावको मत परिणामका आधारमा विभिन्न दलका उम्मेद्वारको अवस्था के छ भन्ने प्रसङ्ग जोडिरहेका छौँ। पछिल्लो चुनावी नतिजा, यसअघिका चुनावका नजिर र उम्मेद्वारको प्रभाव जे जस्तो भए पनि सबै दलका सबै उम्मेद्वारको दाबी एउटै छ, यो चुनाव म जित्छु, यहाँ मेरो ठूलो लगानी छ र जनताले मलाई विश्वास गर्छन्। यही दाबी र परिदृश्यका बीचमा झापामा विभिन्न दलका उम्मेद्वारहरूले मतदाताका माझमा कस्तो प्रतिबद्धता व्यक्त गर्दैछन् त?
प्रदेश नम्बर 1 अन्तर्गत पूर्वका केही जिल्लामा राष्ट्रिय राजनीतिमा प्रभाव जमाइरहेका धेरै नेताको परीक्षा हुँदैछ। मक्सिर 21 गते हुने दोस्रो चरणको चुनावमा इलामबाट पूर्व प्रधानमन्त्री झलनाथ खनाल मक्सिर 21 गते हुने दोस्रो चरणको चुनावमा इलामबाट पूर्व प्रधानमन्त्री झलनाथ खनाल र सुभाष नेमाङ, झापाबाट एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस नेता कृष्ण सिटौला, सुनसरीबाट काङ्ग्रेसका विजय कुमार गच्छेदार, एमाले सचिव भीम आचार्यको उम्मेदवारी हुँदैछ। झापा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका प्रत्याशी कृष्ण प्रसाद सिटौला भन्छन्, यो लोकतन्त्र र संविधानलाई संस्थागत गर्ने महत्वपूर्ण परीक्षा हो।
यो झापाको 3 नम्बर क्षेत्रको माटो यहाँको जनताको भावना परिवर्तनको पक्षमा छ, गणतन्त्रको पक्षमा छ। 46 सालको जनआन्दोलनले बहुदल ल्यायो, गएको 62-63को आन्दोलनले गणतन्त्र ल्यायो। लोकतन्त्रसँग गाँसिएर जनताका धेरै अधिकार आए 46 साल पश्चात, जो 7 सालको क्रान्ति ल्याएको थियो र गएको 62-63को आन्दोलनले गणतन्त्र ल्यायो र गणतन्त्रसँग जोडिएर जनताका धेरै अधिकार आए, सङ्घीयता आयो, समावेशी सहभागिता आयो आदि थुप्रै जनताका अधिकारहरू आए। यो ठाउँ झापा क्षेत्र नम्बर 3 गणतन्त्रको झन्डा फहराएको ठाउँ हो। यसको विपरीत धारको पार्टीलाई, नेतालाई यहाँको जनताले मतदान गर्दैन, चाहे त्यो जुनसुकै पार्टीका कार्यकर्ताहरू हुन्, चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, कुनै पनि कार्यकर्ताले गणतन्त्र विरोधीलाई अहिले पनि राजा चाहिन्छ भन्नेहरूलाई मतदान गर्दैन। मेरो विश्वास हो यहाँका कार्यकर्तामा स्वाभिमान छ, स्वाभिमान अत्यन्त प्रखर छ। स्वाभिमानी कुनै पनि कार्यकर्ताले यो अहिले पनि राजाबाजीलाई भोट हाल्दैन।
प्रदेश नम्बर 1 अन्तर्गतको मोरङमा काङ्ग्रेसका नेताहरू शेखर कोइराला, महेश आचार्य चुनावी मैदानमा छन् भने लालबाबु पण्डित पनि मोरङबाटै चुनाव लडेका छन्। यो बाहेक राप्रपाका राजेन्द्र लिङ्देन, राप्रपा प्रजातान्त्रिकका सुनिलबाबु थापा र माओवादी नेता गोपाल किराँती पनि चुनावी मैदानमा भएपछि यहाँको चुनावी सरगर्मी तातेको छ। स्थानीय तहको चुनावलाई हेर्दा मधेसका 3 जिल्लामा वाम गठबन्धन र काङ्ग्रेसका बीचमा रोचक प्रतिस्पर्धा हुने देखिन्छ। झापामा वाम गठबन्धन र काङ्ग्रेसकै बीचमा प्रतिस्पर्धा देखिन्छ। झापामा 7वटा स्थानीय तहमा एमाले प्रमुख पद जितेको छ। 3वटामा राप्रपाले बाजी मार्दा एउटा स्थानीय तह माओवादीले जितेको छ। झापा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका प्रत्याशी माओवादीका नेता राम कार्कीको दावी छ, जनताले स्थायित्व र समृद्धिका लागि मलाई भोट हाल्नेछन्।
झापाबाट मोरङ जाँदाखेरि पासपोर्ट चाहिँदैन, मोरङबाट काठमाडौँ जाँदा पासपोर्ट चाहिँदैन, उहिले चाहिन्थ्यो एक जमानामा। त त्यसैले म जन्मेको ओखलढुङ्गा हो निश्चित रूपमा, तर मुख्य रूपमा के भने को कहाँ जन्मेको भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण के हुन्छ भने आमाले जन्माउने हो। अब आजकल यहाँ धेरैजसो नानीहरू चाहिँ सिलगढीको हस्पिटलमा जन्मन्छन्, तिनीहरू झापाली हुन्छन् कि हुँदैनन्? जस्तो मोरङका मान्छेहरू गएर जोगमुनी या फार्मेसीगञ्जको हस्पिटलमा जन्मिन्छन् नानीहरू, आमालाई अप्ठ्यारो परेपछि हस्पिटल लाने गरिन्छ। अब पहिला हस्पिटलको सुविधा थिएन, म त्यसैले ओखलढुङ्गैमा जन्मिएँ।
झापामा पछिल्लो स्थानीय तह चुनावमा नेपाली कांग्रेसले 5 स्थानीय तह जितेको छ। यस अर्थमा वाम गठबन्धनलाई जित सहज छैन। कार्कीसँग लोकतान्त्रिक गठबन्धनको उम्मेद्वार रहेका कांग्रेसका युवा नेता विश्वप्रकाश शर्मा भन्छन्, झापाका हरेक विकास र समृद्धिमा लोकतन्त्रवादीको ठूलो लगानी छ। यहाँ लोकतन्त्रवादीको विकल्प नै छैन।
अब नेपाली कांग्रेस पार्टीको एउटा उम्मेदवारको रूपमा मतदाताको बीचमा जाँदै गर्दा सबभन्दा पहिलो त हामी मतदातालाई यो एउटा यस्तो लोकतान्त्रिक तपाईँको अधिकार हो, अभ्यास हो, जसबाट तपाईँले आफ्नो नेतृत्व चयन गर्न पाउनुहुन्छ। जग्गामा तपाईँको अधिकार, नागरिकतामा तपाईँको अधिकार, खानेपानीमा, स्वास्थ्यमा, शिक्षामा तपाईँको अधिकार भए जस्तै त्यसलाई हाँक्ने राष्ट्रिय नेतृत्व कसलाई बनाउने भन्ने पनि तपाईँको अधिकार हो। त्यसैले मत दिन, जुन दललाई मत दिने तपाईँको अधिकार, तर मत दिन चाहिँ जानुहोस् भनेर पहिलो कुरा हामी भन्दैछौँ। र मतदातालाई यो अभ्यास मार्फत राजनीतिलाई परिवर्तन गराउनको लागि तपाईँको छनौट के हुन सक्छ, गाउँ नगरको समृद्धिको लागि तपाईँको व्यक्तिगत रूपमा रोजाइ के हुन सक्छ, हाम्रा घोषणापत्रहरू छन्, घोषणापत्रभन्दा भिन्न पनि हाम्रा केही अटुट अवधारणाहरू क्षेत्र नम्बर 1 को सन्दर्भमा छन्, तपाईँले त्यो सुनिदिनुहोस् र त्यसलाई तपाईँले भरोसा गर्न सक्दा रुख चिन्हमा मत दिनुहोस्। हामी त्यो भन्दै अहिले गइरहेका।
17 स्थानीय तह रहेको मोरङमा पनि मक्सिर 21 गते चुनाव हुँदैछ, जहाँ कांग्रेसले 9 स्थानीय तहको प्रमुख पद जितेको छ। दोस्रो स्थानमा रहेको एमाले 5 स्थानीय तह जित्दा माओवादी केन्द्रले एकमात्र स्थानीय तहमा विजय हात पारेको थियो। फोरम लोकतान्त्रिकले 1 र संघीय समाजवादी फोरमले 1 स्थानीय तह जितेको मोरङमा उपेन्द्र यादवको समेत उम्मेदवारी हुनेछ। सुनसरीमा पनि वाम गठबन्धन र कांग्रेसकै बीचमा प्रतिस्पर्धा हुने देखिन्छ। सुनसरीमा वाम गठबन्धनमा माओवादी केन्द्रको खासै मत स्थानीय तहमा आएको छैन। जिल्लाका स्थानीय तहमध्ये एमाले 3वटा स्थानीय तहमा विजय हासिल गरेको छ। 2वटा स्थानीय तह लोकतान्त्रिक फोरमले जितेको थियो भने एक स्थानीय तह संघीय समाजवादी फोरमले जितेको छ। 6 स्थानीय तहमा कांग्रेसले बाजी मारेको छ। धनकुटामा एमालेको प्रभाव राम्रो मानिन्छ। त्यहाँका 7वटै स्थानीय तहमा एमाले बाजी मारेको थियो। इलाममा 7 स्थानीय तह एमाले जित्दा कांग्रेसले 2वटामा मात्रै बाजी मारेको छ।
चुनावमा चुनौती छन्। चुनाव राजनीतिक दल र तिनका उम्मेद्वारको परीक्षा पनि हो। त्यसैले चुनाव जित्नका लागि दल र तिनका उम्मेद्वारले प्रभावित पार्न सक्छन्, प्रलोभन देखाउन सक्छन् र पुरै गर्न नसक्ने आश्वासन बाँड्न सक्छन्। त्यसैले मतदान गर्न तपाईँ हामीले विवेक पुर्याउनै पर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकिएको छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।